5 बज्दैछ, 5 बजे पनि भिड नै देखिँदैछ। यो हरेक चाहिँ श्रम संस्कृति पार्कभित्र रहेको हरेक पार्कको आफ्नो।
उनीहरूलाई परिचय गराउँदै यो सिङ्गापुरको लोगो यो हो, बुद्धिस्टको यो हो, यो इन्डियन आर्मीको भनेर।
दर्शकवृन्द नमस्कार। अहिले हामी श्रम संस्कृति पार्कभित्र आइपुगेका छौँ। आज शनिबारको दिन आन्तरिक र बाहिर पर्यटकहरू निकै चाहिँ भिडभाड देखिँदैछ। आज शनिबार पनि परेकोले र हिजै मात्रै श्रम संस्कृति पार्कभित्र गोर्खा चौतारी उद्घाटन भएको छ। भव्य उद्घाटन भएको यहाँहरूलाई जानकारी नै रहेको छ र आज शनिबारको दिन र यसरी श्रम संस्कृति पार्कको गेटमा पनि फोटो खिच्नेहरू हुनुहुन्छ। र यो टिकट काउन्टरमा यतिखेर लगभग 5 बज्दैछ, 5 बजे पनि भिड नै देखिँदैछ।
भाइ हो, टिकट हेर्ने।
र पक्कै पनि यो एउटा गोर्खा चौतारी केवल पार्क मात्रै नभएर गोर्खाजहरूको इतिहास बोकेको यो एउटा जुन चाहिँ हेरेर अध्ययन गर्न सकिन्छ, यसको बारेमा बुझ्न सकिन्छ। गोर्खाहरूले युद्ध मैदानमा गरेको र यसरी चाहिँ गोर्खा चौतारीमा पर्यटकहरू यहाँ टिकट बनाउँदै हुनुहुन्छ।
गीत पनि कताको भए।
र आहा ल, आजदेखि औपचारिक रूपमा हिजो 3 बजेदेखि नै औपचारिक रूपमा चाहिँ यसको खुला भएको छ। यहाँ चाहिँ यहाँभित्र पस्नको लागि कुनै पनि टिकट लाग्ने छैन र जुन चाहिँ श्रम संस्कृति पार्कको गेटमा छ त्यहीँ टिकट लाग्छ र यसको फाल्टै कुनै पनि टिकट लाग्दैन। र यसरी
काकाको पर्सि अब उँधोबाट फेरि त्यो चेक गर्नुलाई उहाँ पुऱ्याएर इन्डियाबाट फर्किनु पर्छ नि, हस्पिटलको लागि झरेको नि त।
लड्छ।
आइफोनबाट यस्तो देखिन्छ।
कहाँ गयो भाइलाई?
7 र 10 मिलेर चाहिँ सायद यो।
बाबु त्यहाँ माथि नबस्नु, बस्नु हुँदैन बाबु, त्यहाँ माथि नबस। यसरी यहाँहरूले देखि नै राख्नु भएको छ गोर्खा चौतारी हिजोदेखि मात्रै औपचारिक रूपमा यो उद्घाटन भएको छ र यहाँ घुम्न आउने पर्यटकहरू, स्थानीय र बाहिरी पर्यटकहरू निकै चाहिँ राम्रो उपस्थिति छ। अघि दिउँसो अझ धेरै बाक्लो हुनुहुन्थ्यो, अहिले 5 बजिसके तापनि उहाँहरू यहाँ आउने, घुम्ने र यहाँको बारेमा बुझ्न, यो चाहिँ केवल मनोरञ्जन रमाइलोका लागि मात्रै यो पार्क नभएर यहाँ चाहिँ गोर्खाहरूले कसरी युद्ध गरेका थिए, गोर्खाहरूले आफ्नो युद्ध मैदानमा आफ्नो चाहिँ युद्ध कौशलता कसरी निर्वाह गरेका थिए भनेर पनि यो गोर्खा चौतारीले आफ्नो इतिहास बोकेको छ। र यो चाहिँ नेपालमै नै पहिलोचोटि हो तिनटै पल्टनको ब्रिटिस आर्मी, इन्डियन आर्मी र सिङ्गापुर पुलिसको संयुक्त रूपमा यहाँ चाहिँ यो गोर्खा चौतारी बनाउन सफल भएको छ। लगभग
खिचेको।
यहाँ फोटो खिचौँ न। जुन चाहिँ म यहाँहरूलाई देखाउन चाहन्छु है त। दोस्रो विश्वयुद्धमा बर्माको सिताङ नदीको पुल भनेर यहाँ यसको कथा पनि लेखिएको छ। पुर्खाहरूमा समर्पित कविता भनेर लेखेको छ। हिजो सुवर्ण नेमाङ दाईले यो कविता लेख्नुभएको हो। विश्वयुद्ध बर्माको सिताङ नदी पुलमा हजारौंको जीवन चुडियो एउटा सानो भुलमा। दुश्मन बनी जापानिज थिए सिताङ नदी पारी, 5000 पुलको पहरा मित्र थिए वारी। र दुश्मनहरू पुलको नजिक अघि बढ्दै गर्दा दुश्मन रोक्न मित्रजनले पुल नै उडाइदिँदा 5000 हाम फाले, 2000ले तरे, पौडी खेल्न नजानेर शहादत प्राप्त गरे। विश्वयुद्ध बर्माको सिताङ नदी पुलमा हजारौंको जीवन चुडियो एउटा सानो भुलमा भनेर यो चाहिँ सुवर्ण नेमाङ दाईले लेख्नुभएको, जुन चाहिँ 21/16/56 43 कर्पोरल 7 GR को हुनुहुन्छ उहाँ। र अहिले हामी यहाँ माथि जाँदैछौँ र हाम्रो ट्रेनिङ युनाइटेड गोर्खा ट्रेनिङ सेन्टरका चाहिँ भाइहरूले यहाँ आएर यसको बारेमा पनि बुझिराख्नु भएको छ। नमस्कार।
नमस्कार हजुर, मेरो बिएल लिम्बू,
हजुरको शुभ नाम? बेल लिम्बू। हजुर कुन ट्रेनिङ सेन्टरमा हुनुहुन्छ?
म युनाइटेड गोर्खामा,
युनाइटेड गोर्खा।
युनाइटेड स्टुडेन्टहरूलाई चाहिँ यसो देखाउनु ल्याएको, स्याटरडे पनि पऱ्यो अनि यसो रिफ्रेसमेन्ट अनि जगिङ गराउँदै ल्याएर यसो देखाएको
हजुर हजुर। तपाईँहरूले यही गोर्खा चौतारीमा ल्याउनुको कारण चाहिँ के होला?
होइन। केटाहरूलाई अब केटाहरू पनि अब गोर्खा भर्तीकै लागि उनीहरू ट्राई गरिरहेछ र उनीहरूलाई चाहिँ अब यसो केही यसो हेर्दाखेरि यो है अब यस्तो हुन्छ यस्तो छ, यो ब्रिटिस आर्मी, सिङ्गापुर पुलिस र इन्डियन आर्मीका भुपुहरूले एक्सहरूले बनाएको हिजो मात्रै उद्घाटन भएको थियो।
हजुर हजुर हजुर
हिजो हामी आउन सकेनौँ, आज चाहिँ यसो यस्तो उद्घाटन भएको छ भनेर चाहिँ केटाहरूलाई जानकारी दिँदै ल्याएको।
हजुर। ए ए सर, के छ यो गोर्खा जुन चौतारी बनेको छ यसले तपाईँहरू जुन चाहिँ लाउरे लाग्ने भाइहरू हुनुहुन्छ उहाँहरूलाई केही यसले नलेज सिकाइ हुन्छ?
हजुर, होइन अवश्य दिन्छ।
हजुर
अब तपाईँको त्यहाँनिर तल राखेको जुन अब सोल्जरको पिक्चरहरूलाई पनि उनीहरूलाई अब एक किसिमको इन्सपिरेसन हुन्छ। र त्यहाँनिर अब इन्डियन आर्मी, ब्रिटिस आर्मी होइन, अब उहाँ सरहरूले चाहिँ अब एक्स उहाँहरूले अब डिटेलमा के के लेखेर राख्नुभएको छ, तोपहरू राख्नुभएको छ। अघि परिचय गराउँदै यो तोपै पुरानो खालको तोप भनेर चाहिँ उनीहरूलाई परिचय गराउँदै यो सिङ्गापुरको लोगो यो हो, ब्रिटिसको यो हो, यो इन्डियन आर्मीको भनेर देखाउँदै ल्याएको उनीहरूलाई ज्ञान हुन्छ।
हजुर। भनेपछि तपाईँहरूले हो पहिला चाहिँ अब थ्योरिकल
हजुर,
मात्र थियो।
हुन्थ्यो अरे, अब चाहिँ प्र्याक्टिकल पनि तपाईँहरूले फिल्डमै ल्याएर देखाउनु सक्नु भएको छ।
प्र्याक्टिकल देख्न पायो, फिल्ममा देखाउन पाइयो।
हजुर।
अनि यो चाहिँ अब श्रमदानदेखि बनिएको हाम्रो अब धरानका भुपू एक्स आर्मीहरूद्वारा चाहिँ यसरी बनाएको राम्रो कुरो छ है भनेर चाहिँ केटाहरूलाई तलदेखि नै जानकारी गराउँदै ल्याएको।
देखाउँदै हुनुहुन्छ। ए हुन्छ, अर्कै।
यो गोर्खा चौतारी चाहिँ एउटा अब तपाईँहरूको लागि चाहिँ एउटा प्लस भयो है, प्लस पोइन्ट
हजुर, प्लस पनि भयो, प्लस पोइन्ट पनि भयो। यो बाइक उता विष्णु पादुकामा पनि छ, त्यो ब्रिटिस मेमोरियल पार्क छ, त्यहाँ पनि केटाहरूलाई धेरैचोटि लान्छौँ हामी।
हो छ हो।
त्यहाँ पनि अब सिपाहीहरूको हरेक राखेको छ।
हजुर।
यो चाहिँ ब्रिटिसको एक्स सर्भिसम्यानहरूले चाहिँ उनीहरूले चाहिँ पार्क बनाएको एकदमै अहिले राम्रै छ। त्यो पनि पेन्टिङ गरेर दामी बनायो। अनि केटाहरूले यसो फोटोसोटो खिच्ने होइन, त्यहाँ पनि हामी लगिरहन्छौँ र यहाँ पनि छिराइरहन्छौँ। त्यो भएर
यहाँ आइरहँदा अब तपाईँले देखिरहँदा केही थप्नुपर्ने देखियो या कस्तो पाउनुभयो?
होइन, अब यतिको बनिएको छ, यतिको बनिनु नै ठुलो कुरो हो।
हजुर
अब यसमा अझै केही थपिन्छ भने धेरै अझै राम्रो हुँदै जान्छ।
है,
अब पहिला त बगरै थियो नि, अब मैले केटाहरूलाई यो पानीको मुहान, यो सर्दुको मुहानसम्म पनि केटाहरूलाई धरानको पानी यसरी आउँछ है भनेर पुऱ्याउँथ्यो। यो बाटो खासै केही थिएन, अब यो बाटो बाटो खोल्ची खोल्ची हुँदै छेउछेउ छेउछेउ हुँदै
हजुर,
हो।
माथिको पानीको मुहानसम्म पुऱ्याउँथ्यो। अब अहिले चाहिँ अलिक जानु एलाउ छैन होइन, अहिले चाहिँ अब रोकेको छ।
हो अहिले त हजुर
म केटाहरूलाई त्यहाँसम्म चाहिँ यसो धरानको पानी यसरी आउँछ है भनेर देखाउँदै अहिले चाहिँ अब यहाँदेखि जानु पाइँदैन। तर यो ठाउँ केही थिएन, केही थिएन, अहिले यति राम्रो भयो होइन, जुन चाहिँ
है,
हजुर।
श्रमदानले बनिएको छ होइन। अब यसमा चाहिँ अब एक्स ब्रिटिस आर्मीहरू, Singapore police, Indian army, Nepal army सबैले मिलेर चाहिँ अब अरू मान्छेहरूले पनि गरेर श्रमदान गरेर बनाएको हो, जुनको नेतृत्व चाहिँ हाम्रो आदरणीय अब हर्क सर साथी जस्तो पनि हो। अनि उहाँले चाहिँ अब एकदम उ गर्नुभयो होइन, यो गर्नुभएको चाहिँ धेरै राम्रो लागेको थियो कि उहाँलाई त्यस धेरै राम्रो काम गर्नुभएको छ। यो चाहिँ अब एकदमै खुसी पनि।
खुसी हुनुहुन्छ।
हस्, धन्यवाद।
हस्, समयको लागि धेरै धेरै धन्यवाद हजुरलाई है।
धन्यवाद है। हस्। सिली जाउँ। ल, यहाँ तपाईँहरूले देखिराख्नु भएको छ, हिजै मात्रै गोर्खा चौतारीको उद्घाटन भएको थियो र आज यहाँ निकै भिड लागेको छ। भिडियो खिच्ने, फोटो खिच्ने चाहिँ यो आन्तरिक र बाहिरी पर्यटकहरूको राम्रै यहाँ चाहिँ भिडभाड देख्न सकिन्छ। पक्कै पनि यो श्रम संस्कृति पार्कमा एउटा थप नयाँ पार्क थपिएको छ। यो चाहिँ विशेष गरेर मैले अघि पनि भनिसकेँ, धरान घुम्न जाने भन्दाखेरि कहाँ जाने भन्दाखेरि पहिला पहिला अब भेरटार र धरानदेखि केही अरू ठाउँहरूमा लगिन्थ्यो भने र अहिले चाहिँ धरानमा घुम्नको लागि पर्याप्त मात्रामा पार्कहरू निर्माण भएको छ र पार्कहरू जस्ट घुम्नलाई मात्रै नभएर यहाँ चाहिँ धेरै कुराहरूले इतिहासलाई यसले जगेर्ना गरेको छ, इतिहासलाई जोडेको छ, संस्कृतिलाई जोडेको छ। तसर्थ यो अर्थपूर्ण चाहिँ पार्कको रूपमा रहेको छ। यो हरेक चाहिँ श्रम संस्कृति पार्कभित्र रहेको हरेक पार्कको आफ्नै मौलिकपन र आफ्नै चाहिँ विविधता रहेको यहाँहरूलाई अवगतै छ। भाइ नमस्कार, हजुर कहाँबाट आउनुभयो होला?
नमस्ते, म चाहिँ ताप्लेजुङबाट आएको।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ जीवेश के देमलिङ हो। धरान आएपछि यसो हेरेर जाउँ पार्क भनेर नि।
ए धरान बाहिर आउनुहुन्थ्यो त भनेपछि विदेश वैदेशिक रोजगारमा हुनुहुन्छ भनेपछि धरानलाई नजिकबाट हेरिराख्नु भएको होला
म बाहिर हजुर। अब धेरै हेरेको नि हौ मैले त।
है?
अब त्यो हाम्रो अब शरण पिताले यसो दुःख सुख बनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद होइन।
हजुर। हजुर हजुर,
अब एउटा इतिहासै रह्यो,
पक्कै हो।
त्यही त। अनि अब अरूभन्दा पनि कस्तो भने यहाँनिर यति गरेपछि धेरै मान्छे अलिक धेरै अलिकति राम्रो हुन्छ मान्छेलाई, हरेक उयो गर्नुलाई सफा के भन्छ मनोरञ्जन गर्नुलाई यसो यताउति यसो के भन्छ, अब मान्छेलाई यहाँनिर आउनुको लागि हरेक ठाउँबाट आइरहेको छ अहिले चाहिँ।
हो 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 हजुर। हो, मान्छेलाई आउने घुम्न जाउँ न त भन्दाखेरि कहाँ जाउँ भन्ने भइरहेको थियो धरानमा, भनेपछि एउटा ठाउँ पाएको छ धरानले, होइन त?
यहाँ त्यही त एउटा हजुर।
भनेपछि तपाईँले मेयरहरूको साम्पाङको काम पनि मजाले निहालिराख्नु भएको छ।
मैले कस्तो भने अब मलाई पनि बाहिर हुँदाखेरि त कस्तो भयो फिल भयो भने म पनि त्यहाँनिर गएर एकचोटि श्रम गर्नु पाऊँ भन्ने एउटा फिल भएको थियो क्या बाहिर हुँदाखेरि।
कस्तो है। हजुर।
तर अब अहिले खै भर्खर आइयो, गइएको छैन होइन। अब खै कहिले एकचोटि चाहिँ मिलाएर जाउँ, समय मिलाएर जाउँ, त्यस्तो
समय मिलेपछि जानुहुन्छ। आज पनि शनिबार बृहत श्रमदान रहेको थियो कोका खोलामा, त्यहाँ भ्याउनु भएन तपाईँ?
त्यस्तो अलिक श्रम गर्ने मन थियो क्या एकचोटि, तर अब त्यो समय अलिक मिलेको छैन।
हजुर हजुर।
एकचोटि चाहिँ आउँला यहाँनिर जसरी पनि, त्यस्तो छ।
हुन्छ, हस् धन्यवाद, हस् धन्यवाद भाइ।
हस् त।
आउँदैछन् यसो अर्को है।
त्यो खाँदैछ हाम्रो भाइले। ल आउनुहोस्, ल भयो भयो।